चितवनमा भएको जल्दो बल्दो इस्यु जुन ठेगनी देवी महतोलाई चाहिँ जिउँदै जलाइयो र त्यो जलाउने मात्रै होइन रहेछ, मैले जलाएको मात्रै सुनेको थिएँ, उसलाई मारेर शरीरबाट रगत चुसी चुसी खाएर शरीरको चाहिँ मासु चोक्टा चोक्टा लुछेर खाएर जलाइएको अवस्था रहेछ, जुन चाहिँ फिल्मबाट हामीले देख्न पाउँछौँ, देख्न सकिन्छ, जसले गर्दा एउटा अवेरनेस पनि क्रिएसन गर्छ र एउटा विद्रोही भावना, सामाजिक विकृति र विसङ्गति विरुद्धको विद्रोही भावना पनि जन्माउँछ। जो समाजमा लिडरसिप लिएर हिँड्नुभएको छ, जो पोलिटिकल लिडर हुनुहुन्छ, जो मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा सन्देश जानेछ, एउटा चाहिँ विद्रोही स्वरहरू चाहिँ शब्दबाट र चाहिँ अक्षरहरूबाट चाहिँ गुन्जिनेछन्। यो हाम्रो आशा र विश्वासका साथ हामीले रामचन्द्र लम्सालजीले बनाएको फिल्म रक्तभोग एउटा देखाउने च्यारिटी सोमा देखाउने हामीले सोच राखेका छौँ।